पनि सरसफाइ गर्दै हुनुहुन्छ है यहाँ अहिले।
देश बनाउने म हो नि त, जो तपाईँको ऐन अगाडि उभिएको छ ऊ देश बनाउने मान्छे हो के,
यहाँ अरूले आएर त देश बनाइदिँदैन नि त।
बनाउँदैन नि त यहाँ त। तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङ राई चाहिँ एउटा मेयरले चाहिँ अब तपाईँको म विदेशी ऋण लिन्न होइन, बरु श्रम लिएर चाहिँ पानी लिएर चाहिँ खुवाउँछु भन्नुभयो नि त, त्यो यथार्थ हो नि त, देखिएको छ। पार्टीको झोले बनिएर दुई चोटा मासुमा भोट दिने, भोलि चाहिँ त्यही पार्टीको मान्छेले कराउनु मिल्दैन होइन।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा।
सरसफाइ गर्दै हुनुहुन्छ बुवा तपाईँहरू है यतिखेर?
हामीले सफा गर्दैछौँ।
हजुर।
हामी सफा गरेर सफामा बस्यौँ, स्वास्थ्य रहौँ। एउटा यो हाम्रो एकताको भावनालाई देशको माया गर्ने सबै जति उठौँ भन्ने एउटा सन्देश दिनुको लागि हामीले सरसफाइ अभियानबाट सुरु गर्दैछौँ।
हजुर हजुर।
र हाम्रो यो सरसफाइ मात्रै होइन, हाम्रो ठुलो एकताको अभियान हो यो।
हजुर हजुर हजुर। हो हो।
यसले भोलि उग्र रूप लिन्छ। यो जति पनि देशमा विकृति छ त्यसलाई निराकरण गर्नुपर्छ भन्ने विचारधारामा बोकेर हामी एकजुट भएर पहिला फोहोर सफा गर्ने, अनि सफा गरेपछि हर ठाउँको सफा, फोहोर,
हजुर हजुर। यो फोहोर सँगसँगै अब बिस्तारै बिस्तारै राजनीतिक सफा पनि गर्ने हो कि क्या हो?
अब राजनीतिक र फोहोर पनि बिस्तारो बिस्तारो त्यतालाई पनि अलिकति सफा गर्ने हो कि भन्ने योजना बढ्दैछ।
हो,
अब त्यो समयले बताउँछ, अहिले नै भनिहाल्नु मिल्दैन, किनभने त्यो समय आयो भने त्यो पनि सफा गर्ने मौका हामीले पायो भने त्यो पनि हाम्रो अभियान चल्छ।
बढ्दैछ भनेपछि होइन? हो, मिल्दैन, समयले बताउँछ त्यसलाई। हो हो। चल्छ चल्छ है।
अब यो
अब भनेपछि यो अभियान जेमा पनि लागु हुन्छ भनेपछि।
सबैमा लागु हुँदै जान्छ। जसको देशको मातृभूमिलाई माया गर्छ तिनीहरू जति जोड्यौँ भन्ने हाम्रो अभियान हो।
हजुर। हो हो।
हाम्रो देश छैन भने हामी छैनौँ। हामी जब देश छ भने हामी देशको फोहोरलाई हेरिराखेर बस्नु सक्दैनौँ। मानव सभ्यतामा आइसकेको मान्छेहरू हामी सभ्यता देखाउँ भन्ने एउटा विचारधारामा बोकेको हो। यो कसैलाई हामीले डोमिनेट, कसैलाई नराम्रो पार्नु होइन, हामी सक्षम हौँ भन्ने एउटा विचारलाई चाहिँ हामीले यहाँ राख्दैछौँ भनौँ न।
पक्कै पनि पक्कै पनि। हो हो हो। हस्, धन्यवाद। ल, पक्कै पनि यसरी आजको यो बृहत सरसफाइ कार्यक्रम हामी यहाँ देख्न सक्छौँ। यसरी सरसफाइ कार्यक्रम भइरहेको छ अहिले चाहिँ यहाँ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङको अभियान बाट प्रेरित भएर चाहिँ यहाँ अहिले सरसफाइ कार्य भइरहेको छ। ल, यहाँ आज बृहत काम चाहिँ यसरी भइरहेछ। यो चौरलाई सफा गर्ने उहाँहरूको काम रहेको छ। अत्यन्तै सुन्दर बनाइसक्नु भएको छ उहाँहरूले यो ठाउँमा। के के रहेछ हौ यहाँ? के रहेछ? सबै फोहोर हो कि क्या हो यहाँ त?
ओ my God. ल यहाँ चाहिँ अत्यन्तै धेरै फोहोर उहाँले यहाँ सङ्कलन गर्दै हुनुहुन्छ अहिले। सम्भवतः यहाँ चाहिँ खाएर यहीँ उहाँहरूले फालिदिएको हुनसक्छ। यसरी कसैले फोहोर नगरौँ है। आमामामामामा। ल हाम्रो जितेन सर तल हुनुहुन्छ। यस्तो अप्ठ्यारो छ, तल छ यो। फोहोर ल्याउँदै हुनुहुन्छ उहाँहरूले यहाँबाट। काठमाडौँको श्रमदान, बृहत श्रमदान भइरहेछ। ओ जुरुक्कै जुरुक्कै, आमा जुरुक्कै जुरुक्कै, उठायो है उठायो, बोक्यो बोक्यो बोक्यो, लडिन्छ है लडिन्छ है, ल है जुरुक्कै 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 ए जुरुक्कै, ल जुरुक्कै उचाल्दै हुनुहुन्छ यहाँ सालको एउटा ठुटा। यहाँ सानो नानी पनि सरसफाइ गर्दै हुनुहुन्छ है यहाँ अहिले। हो गुड,
भविष्यको हर्क साम्पाङ हो।
भविष्यको हर्क साम्पाङ हो, हो नानी हो। ल हेर्नुहोस् त, अनि झार उखाल्दै हुनुहुन्छ है उहाँ पनि। ल यहाँ अरू भाइहरू पनि छ, यसरी सरसफाइ। अर्को यहाँ बढाउँदैछ यहाँ, ल यहाँ अर्को बढाउँदैछ यहाँ, ल
यो भाइ हो, त्यो दाइ हो।
ए ल श्रमदानको चटारो। ए ल है जय श्रमदान।
ल है, जय श्रमदान, ल जय श्रमदान है। हातमा हुनु पर्यो नि त
हातमा आउनु पऱ्यो नि त औजार होइन?
पर्याय खण्डमा चाहिँ होइन, यो भ्रष्टाचारीहरूको चाहिँ यो देशको तपाईँको ट्याक्सहरू छली गर्ने होइन, भन्सारको विभिन्न खालको जहाँ गयो घुस खा घुसखोरीहरू, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ के हो, हाम्रो चाहिँ खोइ त्यत्तिकै चाहिँ हाम्रो यो चाहिँ साङ्केतिक हो, साङ्केतिक यो।
साङ्केतिक, साङ्केतिक है यो, साङ्केतिक हो। ल ठिक छ,
तर यो सफाइ अभियानको साङ्केतिक फेरि नेगेटिभ होइन,
नेगेटिभ नसोच्नु होला, सफाइ अभियानको साङ्केतिक हो।
सफाइ अभियान हो।
ल यसरी काम भइरहेछ आजको हाम्रो श्रमदानमा।
व्यापक छ, व्यापक छ।
मेयर साहबको गीत पनि बजिराख्नु भएको छ। हाम्रो दाइ चाहिँ कहाँबाट हुनुहुन्छ तपाईँ भनिदिनुहोस् अलिकति।
म जीवन बान्दाव राई, मेरो घर चाहिँ उदयपुर जिल्ला चौदण्डी नगरपालिका है, चौदण्डी नगरपालिका।
हजुर, चौदण्ड नगरपालिका। आज श्रममा हुनुहुन्छ दाइ, एउटा हँसिया बोकेर यहाँ हुनुहुन्छ होइन, कस्तो लागिरहेछ? टी सर्ट त तपाईँसँग छैन रहेछ, भनिदिनुहोस् न।
होइन, यो तपाईँको के लाग्छ भने टी सर्टै लाउनु भन्ने होइन के, होइन, पसिना बगाउनको लागि टी सर्टै लगाएर मात्रै श्रमदान हुँदैन होइन। हामी युवा, हामी जस्तो मान्छेले चाहिँ आज हामी विदेश छिर्नुको कारण के हो त? हो गलत भाइब चाहिँ हो के, टी सर्ट लाउँदामै श्रमदान हुने होइन नि त। अब मैले पसिना बगाएको छु, अब तपाईँको विभिन्न खालको चाहिँ होइन, यो चाहिँ तपाईँको यो कसको लागि गऱ्यो भन्दाखेरि भावी सन्तानको लागि क्या। अब यो तपाईँको चाहिँ हामीले दुःख गर्ने के को लागि हो त होइन, हाम्रो जिन्दगी अजुनभरि छैन नि त। पुस्तौँ पुस्तौँ तपाईँको चाहिँ अब हाम्रो त चल्ने जीवन प्रक्रिया त्यही हो नि त, तिन पुस्ते जस्तो। त्यो भएको कारणले गर्दाखेरि यो आजको यो व्यापक तपाईँको चाहिँ हर्क साम्पाङले भन्नुभएको छ नि, तपाईँ ऐना अगाडि जो उभिनु उही देश बनाउने हो के होइन। उहाँको भनाइ त्यो यथार्थ हो नि त, देश बनाउने म हो नि त, जो तपाईँको ऐना अगाडि उभिएको छ उही देश बनाउने मान्छे हो के,
यहाँ अरूले आएर त देश बनाइदिँदैन नि त।
बनाउँदैन नि त। यहाँ त तपाईँको चाहिँ दाइ भाइमा हामी भाइचारे हुनु पर्यो के, तपाईँको जातीय कुरो गर्नु भएन होइन। तपाईँ के छ भन्नुहुन्छ भने हामी सबै एउटै हौँ, एउटै रगत हो होइन। तपाईँको यहाँ चाहिँ तपाईँको हामीले मात्रै तपाईँको चाहिँ श्रम गरेर होइन, एकल जातिले मात्रै श्रम गर्ने होइन क्या, सबै जाति एउटै हो, हामी दाजुभाइ हो।
श्रम बिनाको तपाईँको देश हाम्रो कल्पना छैन। विदेशी ऋण तपाईँको लिएर अब जन्मिँदै 82,000 जन्मिने बित्तिकै हेर्नुहोस् है टाउकोमा ऋण छ।
हो, 82,000 टाउकोमा ऋण छ हाम्रो।
अनि हामी देशभक्ति भन्नु कसरी? हाम्रो हर्क साम्पाङ राई चाहिँ एउटा मेयरले चाहिँ अब तपाईँको म विदेशी ऋण लिन्न होइन, बरु श्रम लिएर चाहिँ पानी लिएर चाहिँ खुवाउँछु भन्नुभयो नि त, त्यो यथार्थ हो नि त, देखिएको छ। त्यो भएको कारणले हामी जस्तो युवा चाहिँ पार्टीको झोले बनिएर दुई चोक्टा मासुमा भोट दिने, भोलि चाहिँ त्यही पार्टीको मान्छेले कराउनु मिल्दैन होइन। आज अब हाम्रो चाहिँ तपाईँको चाहिँ श्रम गर्ने, श्रम गरेर मात्रै तपाईँको अब देशको विकल्प छ। अब यो काङ्ग्रेस, एमाले, माओवादी होइन, उहाँहरूको एउटा सिद्धान्त होला, तर सिद्धान्त तपाईँको चाहिँ अब एउटा चाहिँ युवाहरूले तपाईँको पछिल्लो समयमा माओवादी पनि त्यत्रो चाहिँ हाम्रो बलिदान दिएर आएको चाहिँ तपाईँको एक किसिमको तपाईँको पार्टी हो नि त।
हो,
तर पछिल्लो समयमा के भयो त खोइ, अब विदेशीसँग गएर चाहिँ अगालो मालोमा हामी मित्र देशहरूसँग सम्बन्ध राख्नुपर्छ होइन, तर सम्बन्ध राख्दाखेरि तपाईँको चाहिँ कुन तरिकाले राख्ने भन्ने खालको चाहिँ
हामीलाई के त्यसले फाइदा दिन्छ भने त हामीले बुझ्नु पर्यो नि त होइन? यहाँ
एउटा भिजन चाहिँ हुनु पर्यो क्या। जस्तै हर्क साम्पाङमा त प्रश्न देखियो नि त
होइन, कतिले त फेरि हर्क साम्पाङसँग भिजनै छैन भन्छ त अनि।
होइन, त्यो तपाईँको एउटा चाहिँ विरोधी हुन्छ क्या, जहाँ पनि जुनसुकै ठाउँमा विरोधी हुन्छ होइन। विनाशप्रति तपाईँ विनाश कुनै पनि तपाईँको विनाश भएपछि तपाईँको विकास हुने हो नि त। तपाईँको एउटा हर्क साम्पाङलाई विरोध गर्ने मान्छे भनेको चाहिँ तपाईँको चाहिँ एक किसिमको धर्म मान्ने, जुनसुकै धर्म मान्ने भयो भने जय शून्य पार्वाङ भन्नुभएको छ नि, त्यो भनेको जय शिवजी पार्वती भनेको जस्तै, जय अल्लाह भनेको जस्तै हो क्या, जय तपाईँको के जिसस क्राइस्ट भने जस्तै हो क्या, जय बुद्ध बुद्धिस्ट भने जस्तै हो क्या।
हो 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 हो।
यो भनेको तपाईँको शून्य पार्वाङ भनेको त एउटा त तपाईँको एउटा त अनुशासन बिनाको चाहिँ तपाईँको समाज के हुन्छ भन्नुहुन्छ, एउटा अनुशासन बिनाको समाज चाहिँ कल्पनै गर्न सकिँदैन क्या हामी यो देशमा चाहिँ।
होइन, आफ्नो विभिन्न जात जाति हामी धरानमा बस्छौँ अथवा नेपाल अधिराज्य बस्छौँ, मनाउने मान्ने भनेको फाल्टा फाल्टै छ, तर आस्था र विश्वास त एउटै हो नि त, होइन र भने?
हो, एउटै हो। तपाईँको क्रिस्चियन पनि तपाईँ एउटा तपाईँको चाहिँ धर्मको कुराहरूमा पनि आउँछ नि, क्रिस्चियन पनि तपाईँको एउटा उहाँको पनि राम्रो सकारात्मक कुरो हो नि त।
हो
तपाईँको मेरो एउटा चाहिँ मेरो इच्छा छ अब होइन, मैले भोलि चाहिँ तपाईँको चाहिँ जिसस क्राइस्टमा क्रिस्चियन मान्छु, मैले बौद्धिस्ट मान्छु, त्यो मेरो आफ्नो विचारको कुरो हो नि त। एउटा धर्म भनेको त उहाँभित्रको क्वालिटी हेर्नु पऱ्यो नि त हामीले।
हो हो,
जुन तपाईँको उहाँले अहिले चाहिँ युवाहरूलाई हेर्नु त अब म युट्युबमै हेरेर तपाईँको मेरो घर उदयपुर हो होइन, तपाईँको अब म निश्चय म आफै बाइकमा पेट्रोल होइन, यो समय चाहिँ मैले होइन पसिना बगिरहेछ मेरो, यो मेरो युवाको चाहिँ अब अझै पनि म तपाईँको 30 वर्ष त बाँच्छु होला नि त होइन।
बाँचिन्छ नि त।
मैले 30 वर्ष बाँच्दा अब 10 वर्षमा देश त जानु लिजमा गइसक्यो त। ऋण सुन्नुभयो, अस्तिको बजेट भाषणमा सुन्नुभयो ऋण कति भयो होइन, जन्मिने बित्तिकै तपाईँको 80-82 हजार त तपाईँको हाम्रो बच्चाको उमा ऋण छ भनेपछि अब ऋण बिनाको चाहिँ देश चाहिँ अब श्रमदान गरेर तपाईँको चाहिँ माया धराने साबुन होइन, माया धराने बेसार, अब अन्य कुराहरू पनि सम्भावना तपाईँको चाहिँ विभिन्नका कोका खाने पनि अब यो भिजा यो त हर्क साम्पाङलाई त
82,000 त यदि भिजा नहुनु भने आज त्यो हुन्थ्यो
हुन्थ्यो त, कल्पना छ त होइन, सपना मात्रै देखाएर भएन कि, श्रम गर्नु पर्यो होइन।
होइन?
यी अब यो तपाईँको चाहिँ श्रम गरेर पो त तपाईँको जस्तै मैले अब म जस्तो युवाले चाहिँ तपाईँको यो के हुन्छ भने हिजो गोली रगतको युद्ध होइन क्या, अब चाहिँ एउटा विचारको युद्ध हुनु पर्यो होइन। हामी दाजुभाइमा चाहिँ एउटै दाजुभाइ हामी सबै, तपाईँको यो जातीय कुरो छुट्नु पर्ने, हामी सयौँ ठुङ्गा फुलको माला एउटै माला एउटै हो हामी नेपाली होइन, सयौँ ठुङ्गा फुलको माला हामी एउटै माला नेपाली भन्छौँ नि।
नेपाली फुल्का हामी माला नेपाली।
त्यस्तै गरेर हामी मिलेर अगाडि बढ्नुपर्छ। सबै आउनुभएको छ उहाँलाई धेरै धेरै होइन, हर्क साम्पाङ चाहिँ सरको कुरा सुनेर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो, आफ्नो तरिकाले चाहिँ तपाईँको चाहिँ पसिना बगाउनु भयो होइन। हो यही हो के, भोलि ट्याक्स भन्ने के हो, ऋण भन्ने के हो त? विदेशीसँग तपाईँको अहिले तपाईँको चाहिँ यो तपाईँको चाहिँ तपाईँको यो जुन अहिले तपाईँको छिमेकी राष्ट्रको कुरा सुन्नुहुन्छ, तपाईँको चाहिँ तपाईँको यो छिमेकी राष्ट्रहरूमा जति पनि तपाईँको छ नि, तपाईँको यो युगान्डाहरू भयो होइन, अहिले त इब्राहिम के जाति एउटा चाहिँ नेता हुनुहुन्छ नि, उहाँले तपाईँको चाहिँ कति चाहिँ अर्ब त तपाईँको चाहिँ विदेशी ऋणै नलिने भनिसक्नुभयो त।
त्यस्तो हुनु पर्यो नि नेपाल।
हो, त्यस्ता खालको एउटा लिडर नेता हुनु पर्यो। अनि तपाईँको चाहिँ हामी जस्तो युवा चाहिँ तपाईँको 1 केजी मासु दिएर होइन, एक बोतल रक्सी खाएर अनि तपाईँको चाहिँ एउटा बाइक किनिदियो भन्ने बित्तिकै भोटको अर्थ थाहा हुनु पर्यो क्या हामीलाई। हाम्रो नागरिक हो, हाम्रो नागरिक त भोट हाल्नुको लागि मात्रै होइन नि त, जिम्मेवारी एउटा नागरिक 18 वर्ष पुगेर 16 वर्ष पुगेर कानुनले त एक किसिमको चाहिँ तपाईँको छ नि त, त्यो भएको कारणले गर्दाखेरि मैले पनि धेरै हेरिराखेँ होइन, मलाई पनि एकदम भित्रैबाट जोस आयो क्या।
परिवर्तन चाहने हो भने भोटको अर्थ चाहिँ थाहा हुनु पर्यो। जोस जाँगर भएर चाहिँ काम धमाधम गरिराख्नु भएको छ।
ए सर यो सबैहरू यो सबै अब एक्लैले सम्भव छैन, सबै साथीभाइहरू हामी मिलेर अगाडि बढ्नुपर्छ।
निकै काम भइसकेको छ यहाँ होइन, सम्भव हुँदैन नि त यो चाहिँ एउटाले।
ल त हस् त, धन्यवाद, thank you so much.
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई। ल
नमस्कार, म अलिकति सानो राई बान्ता भाषाको गीत सुनाउँछु ल यहाँहरूलाई। बुङ्गा छाङबारा ढाखारा, बुङ्गा छाङबारा ढाखारा, सेन्मियो उसा खाउपारा, टोङमाउ खाइसालो अब त हे फुङ्ची, टोङमाउ खाइसालो अब त हे फुङ्ची, बुङ्गा छाङबारा ढाखारा, सेन्मियो उसा खाउपारा, टोङमाउ खाइसालो अब त हे फुङ्ची, साम्पी चखाचा फिसाउने, छाखेला उसा लिसाउने, टोङमाउ खाइसालो
जय श्रमदान।
अब त हे फुङ्ची, साम्पी चखाचा फिसाउने। लाई यसको चाहिँ नेपालीमा उल्था गरेर आफ्नो आफ्नो भाषामा उल्था गरेर त्यहाँ कमेन्टमा
योहानको भाषा हो पछिनमा
लास्टको जय श्रमदान,
लेखेको हुनुपर्छ। अनि म त्यो कमेन्टमा होइन भने म पनि त्यति बेला मात्रै नेपालीमा अनि अरू भाषामा पनि उल्था गरेर भन्छु।
होइन, तपाईँले नै उल्था गरेर बुझाइदिनु।
त्यो चाहिँ अब
साम्पिचा खाजा भनेको चाहिँ जाँडको
कोदो कोदो साम्पिजा खाजा भनेको चाहिँ कोदोको जाँड, बुङ्गा भनेको फुल झरी हो है।
बुङ्गा छाङबारा ढाखारा फुल पनि फुल्यो झरी गयो।
फेरि
फुल पनि फुल्यो।
यस, यो चाहिँ कमेन्टमा तपाईँहरूको काम, म सबै सबै कुरा क्वेसन पनि मै, एन्सर पनि मै हुन्छ।
दिदीको त्यही त हो। ल
त्यही भएर
अर्को श्रमदान
श्रमदान,
अब
जय
हामीलाई त जय
जय
श्रमदान।